हेलो साथीहरू, नमस्ते अनि स्वागत छ फेरि आज अर्को नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामीले तपाईहरुलाई नेपालबाट एसएसडब्लु वर्किङ भिजामा प्रोसेसिङ गर्दाखेरि चाहिँ के कति टाइमहरू लाग्छ र तपाईहरुलाई चाहिँ के कस्ता डकुमेन्टेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ त्यो विषयमा चाहिँ हामीले भोगेको कुराहरू तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, एकदमै इम्पोर्टेन्ट भिडियो छ। तपाईहरुको आफ्नो साथीहरूलाई जो जापान आउन खोजिराख्नु भएको छ उहाँहरूलाई पनि पठाइदिनु होला, किनभने यो भिडियो एकदमै हेल्पफुल हुनेछ भन्दै ढिला नगरी भिडियो स्टार्ट गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ प्लिज साथीहरू हाम्रो मेहनतको लागि एउटा लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै जोडिनु होला। आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ ल्याउँदै गर्नेछौँ र हामीले बुझेका कुराहरू तपाईँहरूलाई सेयर गर्नेछौँ र तपाईँहरूको मायाको पनि आश गर्दै आजको भिडियो स्टार्ट गरौँ है त। सर्वप्रथम त अब म 2 वर्ष अगाडि आएको हो जापानमा र भर्खरै मेरी श्रीमती चाहिँ जापान आएको छन्। उनीलाई नै सोधौँ र उनले नै भनेको कुराहरूबाट चाहिँ कन्फर्म हो, केही नबुझेको नछुटेको कुरा छुटेको कुराहरू भएमा चाहिँ म पनि भन्नेछु। र अब सोनिकाको कुरा गरौँ अनि त्यसमा चाहिँ के के अवस्थामा कस्तो कस्तो कुराहरू हुन्छ त्यो कुराहरू गरौँला। स्वागत छ सोनिकाजी, नमस्ते। आज चाहिँ हामी साथीहरूलाई के कुरा जानकारी दिनुपर्छ भने तिमी जापान आउँदाखेरि तिमीले जब भाषा पास गर्यौ, तिम्रो स्किल पास भयो होइन, अब धेरै साथीहरूको चाहिँ इन्टरभ्यू हुन्छ, अब तिम्रो चाहिँ इन्टरभ्यू भएन, त्यो कुरामा अब छोडिदिउँ। यो पनि प्रोसेसिङभित्रै पर्छ। इन्टरभ्यूदेखि अगाडि के के कुराहरू भए र कति समयमा चाहिँ तिमी जापान आइपुग्यौ त त्यो कुरालाई हामी चाहिँ सेयर गर्छौँ है त। ओके, ल ठिक छ।
ओके।
सर्वप्रथम त धेरै साथीहरूको केसमा चाहिँ के हुन्छ भने फर्स्ट अफ अल कम्पनी खोजेर इन्टरभ्यू दिनुपर्ने हुन्छ है। इन्टरभ्यू भइसकेपछि बल्ल हाम्रो अब भनौँ न एउटा प्रोसेसिङ, भिजा प्रोसेसिङ स्टार्ट हुन्छ। ल अब सोनिका, तिम्रो जब हाम्रो कम्पनीसँग कुरा भयो र त्यसपछि तिम्रो कन्ट्र्याक्ट पेपर आयो होइन, अनि अरू सबैको पनि त्यही नै हो। जसरी पहिला चाहिँ इन्टरभ्यू हुन्छ, इन्टरभ्यू सिलेक्ट भइसकेपछि तपाईँको कन्ट्र्याक्ट पेपर आउनुपर्ने हुन्छ। तिम्रो कन्ट्र्याक्ट पेपर आयो होइन, कन्ट्र्याक्ट पेपर आइसकेपछि तिम्रो नेपालमा के भयो, तिमीले चाहिँ मेडिकल गर्नुपर्ने भयो होइन। यहाँबाट चाहिँ कम्पनीले मेडिकल के भन्छ कन्ट्र्याक्ट पेपर पठाइदियो। कन्ट्र्याक्ट पेपर पठाइदिइसकेपछि चाहिँ सोनिकाले चाहिँ मेडिकल गर्नुपर्ने भयो है। मेडिकल गरेर चाहिँ उनले चाहिँ त्यसपछि डकुमेन्ट यता आयो होइन तिम्रो सिओईको लागि।
मेडिकल गर्ने, मेडिकल गरेपछि एग्रिमेन्ट लेटर र मेडिकलको रिपोर्ट लिएर चाहिँ हाम्रो सिओ अप्लाई हुन्छ। अप्लाई भएको त्यस्तै कसैको एक महिनामा होइन 20-22 दिनमा नि आउँछ। अब कसैको जे होस् सिओईको सिओई।
सिओईको कुरा म भनिदिन्छु है त। सिओईको कुरा कस्तो हुन्छ भने ठ्याक्कै सिओईको कुरा चाहिँ 90 दिनको टाइम हो है, टाइम पिरियड चाहिँ 90 दिनको हो। त्यसमा चाहिँ अब कम्पनीको आवश्यकता अनुसार प्लस इमिग्रेसनको अब अवस्था अनुसार हुन्छ के। जस्तै अब भनौँ न फुकुओका इमिग्रेसन अब एकदमै बिजी छ भने अब अलिकति टाइम लाग्ने भयो होइन, त्यही अनुसार अब रिभ्यू गर्न टाइम लाग्ने भयो। अब भनौँ न टोकियोतिर जान, अब टोकियोतिर आउने मान्छेहरू एकदमै धेरै हुन्छ, अब त्यतातिर भयो हुनाले अलिकति लङ टाइम लाग्न सक्छ। फुकुओकातिर लगभग छिटै आउँछ है, एक महिना जस्तोमा आइ नै हाल्छ। सोनिकाको चाहिँ सानो एउटा डकुमेन्टको भन्दा पनि एउटा चाहिँ सिचुमन आएको थियो, इमिग्रेसनले केही शङ्का लाग्यो अथवा चाहिँ केही कुराहरू कन्फ्युज लाग्यो भने चाहिँ प्रश्न सोध्छ, त्यो प्रश्नको फेरि 2 हप्ताको रिभ्यू टाइम लिँदो रहेछ क्या। अनि त्यो भयो हुनाले चाहिँ उसको चाहिँ लगभग 2 महिना लाग्यो नि त होइन सिओई आउनु, 2 महिना 50 दिन जति आउन लाग्यो।
50 दिन। मेरो 45 दिनमा चाहिँ सिचो बनाएको थियो होइन, 40 दिनमा चाहिँ इमिग्रेसनबाट सिचो बनाएको थियो। अनि त्यसको अब ह्यान्जी दिएपछि अनि मात्रै त्यस 2 हप्ताभित्र चाहिँ मेरो सिओई आयो।
ल ठिक छ। त्यो भइसकेपछि चाहिँ सिओई आइसकेपछि तिम्रो के भयो त?
सिओई आएपछि मेरो भिएफएस डेट बुक लिएँ।
भिएफएस डेट लियो होइन, नेपालबाट चाहिँ भिएफएस डेट लियौँ। भिएफएस डेट लिइसकेपछि
भिएफएस डेट लिएपछि ठ्याक्कै एक हप्तामा मेरो भिजा आएको थियो। भिजा भन्दा
होइन तिमीले भिएफएस डेट लियो, भिएफएस डेट लिएपछि एक हप्तामा तिमी डकुमेन्ट बुझाउन गयो।
ए अँ
के के डकुमेन्ट बुझाउन गयो?
त्यहाँ चाहिँ हाम्रो सिओईको दुईवटा ओरिजिनल छ भने एउटा भए नि हुँदो रहेछ।
फोटोकपी,
अब आजभोलि त ओरिजिनल हुँदैन नि त, मेल आउँछ नि त, पहिला जस्तो फोटो भएको हुँदैन।
मेल आउँछ, त्यो मेलको चाहिँ फोटोकपी दुईवटा भनौँ। तिमीले अहिले बुझेअनुसार सिओई र फोटोकपी लगेर जानु पर्यो।
सिओईको फोटोकपी दुईवटा अनि पासपोर्टको तिनवटा अनि अनि फेरि पासपोर्टकै लागि भनेर फोटो खिच्नु पर्ने हुन्छ, त्यो फोटो दुईवटा भिजाको लागि भनेर।
पासपोर्टको 3वटा फोटोकपी, भिजाको लागि भनौँ न, भिजाको लागि फोटो खिच्नु पर्यो।
अनि त्यो दुईवटा फोटो अनि प्लस समथिङ मेरो 7,000 जति पैसा लाग्थ्यो। त्यही हो।
ठ्याक्कै तिमीले चाहिँ कति बुझायो त्यहाँ पैसा इमिग्रेसनमा, के अरे भिएफएसमा?
भिएफएसमा त्यही 6,800 समथिङ त्यस्तै त्यस्तै थियो कि 7,000को हाराहारी चाहिँ पैसा नै लाग्छ।
6800 समथिङ त्यस्तो थियो होइन, त्यस्तै होला। ओके, अब त्यो प्रोसेस भइसकेपछि चाहिँ एक हप्तामा भिजा आयो होइन त।
एक
कस्तो हुन्छ भने अब धेरै साथीहरूलाई थाहा पनि नहोला, अब धेरैलाई थाहा पनि होला। भिजा चाहिँ कस्तो हुन्छ भने तपाईँको भिजा आयो भन्दा पनि तपाईँको पासपोर्ट आयो भन्छ होइन,
भिजा आयो भन्न चाहिँ मेरो भिजा लिन आएको भन्न चाहिँ हुँदैन, त्यहाँ मेरो पासपोर्ट कलेक्ट भएको छ, म पासपोर्ट लिन आएको भन्ने हो। अनि त्यहाँ आफूले हेर्ने हो बल्ल, अब छ छैन, छाप लाएर आएको छ छैन,
त्यो हुँदो रहेछ। अनि तपाईँको अब भनौँ न पासपोर्टमा चाहिँ कसैले हेरे हुँदैन। अब तपाईँको रिजेक्ट पनि त्यही हुन्छ, एक्सेप्ट पनि त्यही हुन्छ होइन।
त्यही हुन्छ।
अनि त्यो भिजामा चाहिँ पासपोर्टमा चाहिँ भिजा अब लगाएर आएको हुन्छ। अब एसएसडब्लुको रिजेक्ट हुने चान्सेस पनि एकदमै कम हो होइन। अब भनौँ न नेपालतिर केही क्राइमहरू गरेको अथवा त्यस्तो कुनै नराम्रो कामहरू गरेको तपाईँको केही भेट्यो भने चाहिँ हो होइन, नभए चाहिँ त्यस्तो समस्या हुँदैन, भिजा क्यान्सल हुँदैन। त्यो भइसकेपछि तिम्रो चाहिँ भिजा आयो। अब भिजा आइसकेपछिको कुरा त अब कम्पनीसँग फेरि एकचोटि अब भनौँ न सौदान हुन्छ, छलफल भइसकेपछि अब कहिले ल्याउने, कति गतेबाट काम राख्ने अब भन्ने हो।
कहिलेसम्म ल्याउने?
अब सोनिकाको चाहिँ के भयो भने सोनिकाको केसमा चाहिँ उनी आएको आज कति भयो, एक हप्ता भयो ठ्याक्कै होइन, जापान आएको एक हप्ता भयो र सोनिका आजसम्म काममा चाहिँ गएकै छैनन् होइन।
म त एक हप्तासम्म रुममै छु।
अब किन गएको छैनन् भने अब उनलाई चाहिँ 3 तारिकबाट काम हाल्दैछ। अब त्यो भिडियो पनि म लिएर आउँछु, फर्स्ट दिन कस्तो काम भयो उसको होइन, के भयो तपाईँलाई एउटा जानकारी पनि हुन्छ होइन, कस्तो हुन्छ फर्स्ट दिनमा चाहिँ कस्तो अनुभव भयो त्यो सहितको भिडियो पनि लिएर आउँला होइन।
के के हुन्छ होइन फर्स्ट दिन।
र उनी चाहिँ अब लगभग भनौँ न एक हप्ता जति चाहिँ रेस्ट गरिन् मजाले नेपालबाट आएर, अनि हामी चाहिँ सँगै बस्ने भएको भएर पनि यति फाइदा चाहिँ सोनिकालाई भयो। अब त्यो भिजा आइसकेपछिको कुरामा आएको है यो कुरा चाहिँ कस्तो भयो भने अब भिजा आइसकेपछि तपाईँलाई कम्पनीले ल यो तारिकबाट काममा हाल्ने भनिसकेपछि त्यही तरिकाको नेपालबाट टिकट प्रोसेस हुन्छ, अनि टिकट प्रोसेस गरेर आउने हो। त्यसपछि त केही नै समस्या हुँदैन होइन। अब धेरैले टाइम पिरियड चाहिँ कति लाग्छ त भन्ने हुन्छ, अब आफै गेस गर्नु यो विषयमा चाहिँ होइन। अब भनौँ न लगभग सिओई सहित जोड्ने हो भने चाहिँ अब समथिङ 4 महिना जति छुट्याइदियो हुन्छ होइन, 4 महिना।
4 महिना।
अब सिओई छुट्याएर गर्ने हो भने त अरू त 1-1.5 महिनामै भइ नै हाल्छ है त।
मेरो त भिजा आएको कति एक हप्तामा त फ्लाइट थियो, त्यस्तो भयो त।
तिम्रो त अब छिटो, अब तिमीलाई फेरि म यहीँ छ आएर केही समस्या हुँदैन
मेरो त भिजा आएको एक हप्ता 10 दिनमा फ्लाइट, ठ्याक्कै 10 दिनमा फ्लाइट थियो।
भनेर पनि अब लियो क्या, त्यो भयो। अनि भिजा प्रोसेसको विषयमा चाहिँ यति नै हो लगभग। अब मेन चाहिँ हामीलाई अब सिओई हो क्या होइन। अब सिओई अप्लाई हुनु पऱ्यो, सिओई अप्लाई भएपछि हामीलाई सिओई आउनु पऱ्यो। सिओई आइसकेपछि बाँकी कुराहरू त अब पासपोर्टहरू यताउता गर्ने कुराहरूमा चाहिँ आउँछ। अब मेडिकलमा धेरै मान्छेहरूले सामान्य कुराहरू पनि सोध्नु भएको छ है, म त्यो एउटा अब क्युएनए बनाएर लिएर आउँला होइन, तपाईँको कमेन्टको सबै एन्सरहरू एउटै भिडियोमा दिने तरिकाले त्यसरी चाहिँ म तपाईँहरूलाई भिडियो लिएर आउँछु है त। र अर्को चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ मैले के लिएर आउँदैछु भने बाई the way तपाईँहरू जापानमै होइन, अब भनौँ न एउटा यसरी चाहिँ फ्यामिलीसँग बस्दा पनि केही डकुमेन्टहरू आवश्यक हुँदो रहेछ, अब म त्यो कुराहरू पनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्छु। त्यतिन्जेलसम्मको लागि नमस्ते, जय नेपाल। फेरि पनि माया गर्नुहोला, म पनि तपाईँहरूको लागि, हामी पनि अब चाहिँ दुईजनै देखिन्छौँ क्यामेरामा र हामी दुईजनाले चाहिँ आफूले जानेको कुराहरू सेयर गर्छौँ। विशेष गरी अब पुरै क्या कामको प्रोसेसहरू, अब जस्तै सोनिकाको 3 तारिक काम छ, 3 तारिकमा चाहिँ के के काम भयो, कस्तो भयो, त्यो भिडियो पनि लिएर आउँछु म। र अब आगामी दिनहरूमा के के हुँदै जान्छन् तिनी कुराहरू पनि तपाईँहरूलाई हामी भिडियो मार्फत देखाउनेछौँ। यही नै हो साथीहरू, माया गरिदिनु होला है। यहाँभन्दा अगाडि पनि धेरै नै माया पाएको छु मैले तपाईँहरूको लागि, thank you so much भन्न चाहन्छु त्यो कुराको लागि चाहिँ। र तपाईँहरूलाई मैले आफूले भोगेको कुराहरू पनि सेयर गर्न चाहिरहेको छु, किनभने साथीहरूलाई हेल्प होस् होइन भन्ने कुरा हो। सो यति नै हो आजको भिडियोमा, फेरि नेक्स्ट भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि नमस्ते, जय Nepal. Thank you so much, thank you so much. ありがとうございます。
अरिगातो।